के विषय लिएर डाक्नुभयो राख्नु?
नमस्कार। सर्वप्रथम हाम्रो जयगाउँ भोइस च्यानल दिपेनज्यूलाई हेर्नुहोस्, यो पिएचईको प्रब्लमले गर्दाखेरि है, यो हाम्रो हर घर जल योजनाको सम्बन्ध विषयले लिएर आज हामीले तपाईँलाई डाकेको छौँ पुरा ग्रामीणवासीले। किनभने आजभन्दा 3 खेप भइसक्यो है हामीले यहाँबाट जो जियोटेक गर्नु आउँछ पिएचई डिपार्टमेन्टबाट, बिडिओ अफिसबाट पठाएको भन्छ है, बिडिओ अफिसबाट पठाएको भन्छ। अब त हामीलाई त थाहा छैन। अन्त हाम्रो चाहिँ क्वेसन यो थियो कि तिमीहरूलाई जियोटेक गर्नु त पठाउँदैछ, तर हाम्रो मोटामोटी 200वटा घर छ खोक्ला बस्ती देउराली लाइन 11/44मा, तर मात्र 20वटा घरलाई कनेक्सन दिएको छ, बाँकीको 180 घरलाई कनेक्सन दिएको छैन भनेर यसको अघि हामीले विरोध प्रदर्शन गरेर कुदाएपछि बाँकीको 180 घरलाई कनेक्सन दियो। मोटामोटी 180 घरलाई, 200मा 180 घरलाई कनेक्सन थियो। बाँकीको 20 दिनको 25 घर अहिले पनि वञ्चित छ, कनेक्सन दिएको छैन। र बार बार एमसिसी हुँदाखेरि पनि 2 तारिक, मेको 2 तारिक फेरि कोड अफ कन्डक्ट लागिरहेको थियो, एमसिसी लागिरहेको थियो। त्यतिखेर पनि ब्लकबाट हामीलाई पठाएको हो या एजेन्सीले हामीलाई पठाएको हो भनेर फेरि जियोटेक गर्नु आयो। अन्त हामीले यो क्वेसन गऱ्यौँ फेरि, तिमीहरूलाई त अहिले मोडल कोड अफ कन्डक्ट लागेको छ, एमसिसी लागेको छ, बाँकीको 25 दिनको 30वटा घरमा कनेक्सन दिएको छैन, तिमीहरू जियोटेक चाहिँ कसरी गर्छ भनेर फेरि गाउँ हामी एकत्रित भएर विरोध गरेर फेरि कुदायो हामीले। अन्त हाम्रो चाहिँ डिमान्ड के छ भन्दाखेरि, खोक्ला बस्ती देउराली लाइनको जनताहरूको डिमान्ड के छ भन्दाखेरि, जो 20 दिनको 25वटा घर कनेक्सन छुटेको छ उसलाई कनेक्सन देऊ। किनभने 180 घरले कनेक्सन पाउँछ भने त्यो 20 घरलाई चाहिँ किन छुटाउने कन्ट्र्याक्टरले, एजेन्सीले या सरकारले? हाम्रो प्रश्न यो। 2 नम्बर प्रश्न के छ भन्दाखेरि, हेर्नु 2 वर्ष पनि भएको छैन यो जेडिएबाट 99 लाख मोटामोटी 1 करोडको काम भएको, आज पिएचई डिपार्टमेन्टले यसरी फुटाइदिएको छ। हिजो साइन्डेल स्कुलको नानीहरू जो स्कुल भ्यान आउँछ त्यो नानीहरू त्यो गाडीमा थियो, यहाँबाट टर्निङ गर्दाखेरि यो खाल्टामा पस्यो। दुर्भाग्यवश त्यो गाडी पल्टेको भए यो सानसानो नानीहरूको के हुन्थ्यो होला? कमसे कम पिएचई डिपार्टमेन्टको मान्छेले रिपेयरिङ के अरे फुटाएपछि रिपेयरिङ पनि गर्नुपर्छ। आज रिपेयरिङ नगरिकन किन जियोटेक गर्नु आउँदैछ एजेन्सी या सरकारको मान्छे? हाम्रो प्रश्न एजेन्सी र सरकारसँग छ, किनभने सम्पूर्ण ग्रामवासीलाई पानीको असुविधा छ, खाँचो छ। अहिले बिहान पानी छोड्छ, छोड्दैन होइन, पानी छोड्छ, तर कसैको घरमा पानी आउँदैन, तिरिरिरी आउँछ है, पानी आउँदैन। आधी घन्टा 1 घन्टाको पानीले 200 लिटर त के भन्नु, 50 लिटर पानी पनि भरिँदैन। जो कल लगाएको छ त्यो कलमा पनि चढ्दैन। तर बार बार जियोटेक चाहिँ किन गर्नु आउँदैछ? हाम्रो माग यही छ, जब 25 दिनको 30वटा घर छोडिएको छ उसलाई कनेक्सन देऊ। जो जेडिएबाट बनाएको त्यो 2 साल मात्रै भएको छ, 2024मा बनाएको यो बाटो जो फुटाएको छ जग्गा जग्गामा रिपेयरिङ गर, यसलाई मेन्टेनेन्स गर, हामी जियोटेक गर्नु दिन्छौँ। दिन्छौँ कि दिँदैन भन्नुहोस् त? अन्त अर्को कुरो, सबको घरमा पानी कलमा चढेको हुनुपर्छ। त्यो खालि जियोटेक गरेर फोटो खिचेर नबन्ना होस् या डुवर्स कनाउ पठाउनुको लागि मात्रै यहाँ घरिघरि ब्लकबाट होस् या अलिपुरद्वारबाट होस् नहोस्। हाम्रो यही बिन्ती छ सरकारलाई र हाम्रो एजेन्सीलाई, हाम्रो गाउँलेको असुविधा चाहिँ यही हो, बाटो मेन्टेनेन्स गरिदोस्, जेडिएको जो 1 करोडबाट लगायतबाट बनाएको यो बाटोलाई मेन्टेनेन्स गरिदोस्। जो कनेक्सन भएको छैन 20 दिनको 25वटा घरमा त्यो कनेक्सन पुरा गरिदोस्, अन्त सबको घरमा पानी आएको होस्, हाम्रो यही डिमान्ड हो, होइन? नभए हामी जियोटेक गर्नु दिँदैन। के भन्नुहुन्छ? दिनुहुन्छ जियोटेक गर्नु? हामी जियोटेक गर्नु दिँदैन। कन्ट्र्याक्टर हो श्री हाम्रो महेन्द्र छेत्रीजी हुनुहुन्छ, यो पिएचई डिपार्टमेन्टको कन्ट्र्याक्टर उहीँ हुनुहुन्छ र उहाँ अस्ति पनि आएको थियो, हामी गरिदिन्छौँ यो, हामी जति फुटाएको छ त्यो पनि मेन्टेनेन्स गरिदिन्छु भन्नुहुन्छ, तर खोइ त गरेको गरे। मेरो गणेश सापकोटा छेत्री, खोक्ला बस्ती देउराली लाइन, पार्ट नम्बर 1144।